आदरणीय दर्शक श्रोताहरू, म यहाँहरूलाई आज रेणुका भट्टराई मञ्जरीद्वारा 2082 सालमा प्रकाशित जमुना महाकाव्यको छैटौँ सर्ग विवाह नगर्ने सङ्कल्पबाट केही श्लोकहरू वाचन गरेर सुनाउँदैछु। गर्दिन बिहे भनेर मैले सङ्कल्प लिएकी, प्रगति गर्ने दृढता लिई अगाडि बढेकी। देशको लागि सुकर्म गर्दै अगाडि बढ्ने हो, मनमा इच्छा दर्बिलो थियो धेरै नै पढ्ने हो। सङ्घर्ष गर्न सहर पसे प्रगति गरौँला, देशको निम्ति जनको लागि कर्म नै भरौँला। गहिरो पर्यो प्रभाव मेरो किताब पढेर, त्यो नारी बन्धन र मुक्ति जब किताब पढेर। नारीले दुःख पाएका कुरा सङ्घर्ष बुनेर, हौसला दियो आफूलाई चिन्ने सङ्घर्ष गरेर। माया र मोह विषय नाता त्यही बेला चिनेर, बन्धनबाट मुक्तिको बाटो आफैले खोजेर। गर्दिन बिहे म बस्छु यसै प्रगति गर्नेछु, सिर्जनाभित्र मनको रहर उसैमा भर्नेछु। लिएर हिँडे सङ्कल्प तर पुरा नै भएन, सपनाभित्र यथार्थ पल जिन्दगी रहेन। मायाको घेरा हालेर आए जालमा पारेर, सृष्टिको चक्र चलाई हिँड्ने बाध्यता पारेर। घरमा गए बिहेकै कुरा सहर प्रेमको, प्रगति गर्ने दोबाटो बीच काँडा नै रोपेको। भावना मेरो बुझेर साथ कोही नि पाइन, मानव खोज्ने असल भाव कतै नि पाइन। सबैको स्वार्थ छिपेको हुने यो स्वार्थी समाज, पिञ्जराभित्र परेकी चरी बनेकी छु आज। विकेसँगको प्रेम। सुस्तरी चल्यो मायाको हावा हृदय चुमेर, उचाइ सग्लो उमेर अग्लो विद्वान देखेर। नरम बोली हार्दिक भाव मनमा बसेको, हजारौँ भिड मनका बीच सुटुक्क पसेको। अव्यक्त भाव नजर दृष्टि प्रहार पलको, सुस्तरी मुटु धड्कँदै थियो प्रेमको फलको। छोएर मन अड्कियो ध्यान सुवास हरर, हृदयभित्र झङ्कार उठ्यो मायामा सरर। एउटै काम एउटै धाम खोजेकी यस्तै हो, सम्मान भाव इज्जत गर्ने आदर्श पति हो। नारीको मान ठानेर सान हौसला दिनेले, जीवन मेरो सफल होला सम्मान गर्नेले। बासन्ती हावा सरर बग्छ उनलाई छोएर, सपना मेरो कुदिन्छन् बुट्टा उनलाई देखेर। सिर्जनाभित्र असल मित्र जिन्दगी खोजेको, शालीन भद्र त्यो शक्तिशाली युवा हो रोजेको। आँखाको राति गेडी झैँ प्यारो संसार देखेर, स्वर्णिम देखे जीवन अब उनलाई देखेर। झुकेर बोल्ने नम्रताभित्र सम्मान आदर, जीवन मेरो सुनौलो फुल फुल्नेछ अक्षर। देखेर उनी परेर दङ्ग प्रगति बढेर, व्यक्तित्व उच्च बनेको मान धेरै नै पढेर।
पहिलो चोटि पुगेकी थिएँ उनको निवास, भित्तामा तस्बिर त्यो मोनालिसा अलौकिक आभास। किताब राखी मिलेको ठाउँ सर्लक्क सुन्दर, सिर्जना खेती त्यो हिरा मोती जीवन अपार। मनले भन्यो आत्माले रोज्यो जिन्दगी यही हो, जीवन साथी चुनिने पल मनको मित हो। पटकै पछि मायाको भाव घुमाई गरेको, विनय अति हृदय छोयो मायामा सोचेको। सायद चिने मलाई होला जीवन जानेछ, प्रेमको भाव सागर उर्ली इतिहास रच्नेछ। बिस्तारै परे प्रेमको जाल छालमा डुबेर, दुवैको थियो बिहेको बेला सकल उमेर। सोच्नु नै थियो बाध्यताभित्र जिन्दगी जिउन, गर्दिन बिहे भनेकी थिएँ के धर पाउने। साहित्य बाटो दो बाटो बीच भेटियौ कसरी, सिर्जनाभित्र मायाको डोरी कसियो बेसरी। सोचेकी थिएँ जीवन साथी सिर्जना मित्र होस्, नपाऊ सुख वैभव बरु सम्मानभित्र होस्। पुकार गरे देवी र देउता मलाई बुझ्ने होस्, कविताभित्र कविको मन पसेर पढ्ने होस्। नभन्दै उस्तै भेटिए मित्र सिर्जना सहर, जीवनसँगै जिउने मेरो पलायो रहर। कर्मको रेखा लेखेको रहेछ देखेको भएन, इच्छाको मन पुरा भएर फरक गएन। कर्म भो एउटै धर्म नै एउटै सपना सरर, मायाको हावा मनमा चल्यो यो मन फरर। साथी र सङ्गी जिस्क्याउन थाले हामीलाई देखेर, मायाको टुसा पलाउन थाल्यो मुटुमा गढेर। शारदी जुन शीतल लाग्छ उनलाई देखेर, जीवनी रङ्ग फेर्दैछ मेरो उनलाई भेटेर। प्रस्ताव आयो उनको पहिलो मायाको जुहार, डरले काँपे थरर मन रातो भो मुहार। नबुझे जस्तै सोधेथे मैले के भन्नुभयो नि, कल्पना भन्दा फरक हुने जीवन हाम्रो नि। नम्रताभित्र मसिनो बोली हृदय पलायो, भावनाभित्र मनका कुरा स्पर्श नै गरायो। प्रेमको भिख मागेर धेरै पटक पटक, शब्दको अर्थ माधुर्यभित्र मिठास छटक। रूप नै राम्रो कर्ममा राम्रै मनलाई चिनेर, धेरै नै आयो विनय हजुर मायामा परेर। हुँदैन भन्न सकिन मैले मायाको भिखलाई, जोगी नै बन्छु वृन्दावन जान्छु भने नि मलाई। कर्तव्य कर्म मायाको धर्म जाऊ भन्न सकिन, निर्णय दिए ठिकै छ भनी अरू केही सोचिन।
मायाको फुल फक्रिँदै गयो हृदय चुमेर, उमेर दुवै मिलेको थियो जिन्दगी घुमेर, उमेर दुवै मिलेको थियो जिन्दगी घुमेर। जय साहित्य, धन्यवाद।